ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज फेरि पनि विक्रम सम्वत पहिलो गते असार 2081 साल शनिबार, अङ्ग्रेजी 15 तारिक जुन महिना 2024। यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्। म जस्तो विघटन by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज हामी फेरि पनि परमेश्वरको वचनतिर हामी लम्किरहेका छौँ। र आज विशेष शीर्षक यहाँहरूको अगाडि हामी हेर्न गइरहेका छौँ। दोस्रो पत्रुस 3 अध्यायको 18 पदमा बताएको छ। दोस्रो पत्रुस 3 अध्यायको 18 पदमा, तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ, उहाँलाई अहिले र सदा सर्वदा महिमा होस्। आमेन। तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ, बढ्दै जाओ, उहाँलाई अहिले र सदा सर्वदा महिमा होस्। आमेन। पढिएको वचनमा यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। अङ्ग्रेजीमा यस प्रकार लेखेको छ, Grow in grace and in the knowledge of our Lord and Savior Jesus Christ. र यहाँ हामी अनुग्रहमा बढ्नु भन्ने कुरा गरिएको छ। अनि एउटा अनुग्रहमा मात्र होइन, तर सबै अनुग्रहमा बढ्नु, अनि उहाँको अनुग्रहमा बढ्नु, अनि जरो समेत बढ्नु, विश्वासमा बढ्नु। अनि यो चाहिँ अब हाम्रो विश्वासको परिपूर्णता अनि प्रेममा बढ्नु, अनि त्यसलाई हामीले उहाँको वचनमा बढ्नु, अनि उहाँको वचनलाई प्र्याक्टिस व्यावहारिकतामा अनि काममा कार्यशीलतामा बढ्नु। अनि जसरी मानिस बढ्छ त्यसरी नै हामी ज्ञानमा पनि बढ्न खाँचो छ। अनि जब उहाँको अनुग्रहमा बढ्नु, प्रार्थनामा बढ्नु, अनि उहाँको सम्बन्धमा, उहाँको रिलेसनसिपमा, उहाँको फेलोसिपमा, येशू ख्रीष्टमा हामी बढ्नु। अनि पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ भन्दाखेरि बढ्नमा सहायता गर्नुहुन्छ, उहाँको अनुग्रहमा बढ्नमा सहायता गर्नुहुन्छ। अनि अर्को कुरो, उहाँको ज्ञानमा जब हामी बढ्छौँ, यूहन्ना 17 अध्यायको 3 पदलाई जब हामी पढ्छौँ भने, यूहन्ना सुसमाचारको यूहन्ना 3 अध्याय 17 अध्यायको 3 पदमा, अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। ख्रीष्टलाई चिन्नु नै, ख्रीष्टलाई जान्नु नै, उहाँको सत्यलाई चिन्नु अनि उहाँको ज्ञानमा बढ्नु नै अनन्त जीवन हो भन्ने कुरा हामी बुझ्दछौँ। उहाँलाई चिन्नु नै, ख्रीष्ट येशूलाई चिन्नु नै, या त उहाँको ज्ञानमा बढ्नु नै अनन्त जीवनमा बढ्नु, अनन्त जीवनमा बढ्नु। जब हामी उहाँको ज्ञानमा हामी बढ्दै जान्छौँ, हाम्रो आनन्द पनि, हाम्रो जीवनको आनन्द पनि, भित्रीय आनन्द पनि बढ्दै जान्छ। कुनै मानिसले ख्रीष्टलाई जान्न चाहँदैन भने ऊ उहाँको अनन्त जीवनबाट टाढो रहेको हुन्छ अनि उसले अनन्त जीवन प्राप्त गर्न असमर्थ हुन्छ, हैन? र त्यही प्रकारले जब हामी प्रभुको वचनलाई हामी हेर्छौँ, भजन सङ्ग्रह 42 को 1 पदमा यसरी लेखिएको छ। भजन सङ्ग्रह 42 को 1 पदमा, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर, मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। जब हामी उहाँको प्रेमलाई, ख्रीष्टको प्रेमलाई हामी जब बुझ्छौँ भने, ख्रीष्टको प्रेमलाई जब हामी जान्दछौँ भने, उहाँको अनुग्रहमा हामी बढ्न थाल्दछौँ।
उहाँको अनुग्रहमा हामी बढ्न थाल्दछौँ अनि उहाँमा हामी गहिरो प्रकारले उहाँको प्रेममा हामी बढ्दै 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 जाँदछौँ अनि उहाँको नजदिकमा हामी जाँदछौँ। हरिणले जसरी खोलाको पानीको तिर्सना गर्दछ, त्यो पानी पिउनको लागि दौडेर जाँदछ अनि उसले पियासहरू मेटाउँदछ अनि उसलाई पानीको तिर्सना जसरी हुन्छ, भित्रबाट खरिएर आएको हुन्छ, त्यसरी नै मानिसले पनि परमेश्वरको वचनको तिर्सना, परमेश्वरको नलेजको ज्ञानको तिर्सना, परमेश्वरको प्रेमको तिर्सना, परमेश्वरको आराधनाको तिर्सना, परमेश्वरको प्रशंसाको तिर्सना, परमेश्वरको जय जयकारको तिर्सना मानिसले गर्न पर्दछ। जब यी सबै कुराको तिर्सना मानिसले गर्छ भने ऊ चाहिँ ख्रिस्टमा ऊ बढ्न थाल्दछ, उहाँको अनुग्रहमा बढ्न थाल्दछ, उहाँको उपस्थितिमा बढ्न थाल्दछ। अनि जब हामी हेर्छौँ ख्रिस्टसँगको सम्बन्ध चाहिँ के हो भन्दाखेरि उहाँले येशू ख्रिस्टले आफ्नो कार्य समाप्त गर्नुभयो कलवरी क्रुसमा आफ्नो जीवनलाई बलिदान दिएर। अनि उहाँले पुनरुत्थानद्वारा पनि आफ्नो कार्य के गर्नुभयो, सम्पन्न गर्नुभयो। अनि उहाँ चाहिँ फेरि पनि माथि उठाइनु भयो। अनि फेरि उहाँले प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूलाई लिन आउनेछु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। अनि त्यसो हुँदाखेरि हामी उहाँको क्रुसको नजदिकमा जान खाँचो छ, उहाँको क्रुसको नजदिकमा जान खाँचो छ, आफूले आफूलाई उहाँको चरणमा लैजान खाँचो छ अनि उहाँको प्रेममा, ख्रिस्टको प्रेममा हामीलाई सम्मिलित गर्न खाँचो छ। अनि उहाँको सिद्ध प्रेम चाहिँ हामीले बुझ्न खाँचो छ। अनि यसर्थ हामी उहाँको ज्ञानमा, उहाँको अनुग्रहमा हामी बढ्न थाल्छौँ। अनि उहाँले हामीलाई के गर्नुहुन्छ, धेरै धेरै आशिषित तुल्याउनुहुनेछ। हाम्रो जीवनका दुःख, कष्ट, समस्या, परिस्थिति इत्यादि कुराहरू भए तापनि हामी उहाँको प्रेममा, उहाँको अनुग्रहमा, उहाँको आराधनामा, उहाँको वर्सिपमा, उहाँको उपस्थितिमा हामी बढ्न थाल्नु पर्दछ। अनि मात्र हामीमा उहाँले आशिष थप्दै जानुहुनेछ। यसर्थ परमेश्वरले हामी सबैमाथि आशिष दिनुभएको होस् आजको यो वचनबाट, र आजको दिन सबैको निम्ति शुभ रहेको होस्। र विशेष हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ आजको यो दिनको लागि, यो समयको लागि। र आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको वचनको लागि र जति तपाईँका छोराछोरीहरूले हाम्रो च्यानलहरूबाट उहाँहरूले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, सबैले त्यो तपाईँको त्यो अनुग्रहमा उहाँहरू बढ्न सक्नुभएको होस् र हामी सबैजना उहाँको येशू ख्रिस्टको प्रेममा, येशू ख्रिस्टको अनुग्रहमा, येशू ख्रिस्टको आशिषमा हामी बढ्न सकौँ। परमेश्वर पिता, यहाँहरू सबैलाई तपाईँ प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। येशू प्रभुको नाममा आमेन।